नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरिबोल गजुरेल। उहाँ नेकपा माओवादीका नेता, सभासद र अहिले पार्टीले उहाँलाई कोषाध्यक्षको पनि जिम्मेवारी दिएको छ। उहाँसँग आज म नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, जसमा नेकपा माओवादीमा को नेतृत्वमा 30 दलीय मोर्चा थियो, त्यो 30 दलीय मोर्चामा पनि खटपट आएको जस्तो देखिया छ। 3 दिनले आम हडतालको घोषणा गर्यो। एक दिन आम हडताल पश्चात 2 दिन नेकपा माओवादीको पहलमा फिर्ता भयो। फलत मधेस केन्द्रित दल र केही जनजातिहरू रिसले आगो भएका छन्। अब हामीले देख्दा त्यस्तो आगो भए जस्तो देखिन्छ। यो विषय कहाँ गएर टुङ्गिन लाग्या हो अथवा 30 दलीय मोर्चा विभाजनको सङ्घारमा पुगेको हो कि के हो, यो पार्टलाई पनि म प्रश्नको रूपमा उठाउनेछु भने त्यस्तै नेपालको पछिल्लो राजनीतिक अवस्थामा काङ्ग्रेस एमाले जो सत्तामा छन्, नेकपा माओवादीको सामिप्यता काङ्ग्रेस र एमालेसँग बढ्यो र गुह्य कुरा केही हुँदैछ कि क्या हो भनेर मानिसहरू जिज्ञासा राख्ने गर्छन्। यी विषयमा केन्द्रित रहेर राष्ट्रिय राजनीतिक मुद्दामा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले सुरुमै यो 30 दलीय मोर्चा यहाँहरूको अगुवाईमा थियो अघि, 30 दलीय मोर्चाको गतिविधि पनि शून्य छ, खटपट खटपट भए जस्तो बुझियो के, यो के भएको छ यो बताइदिनुहोस् त, हाम्रो आम दर्शकको पनि यो जिज्ञासा छ है।
अब 30 दलीय मोर्चा धेरै जटिल प्रक्रियाबाट बनेको हो। पहिलो स्टेपमा चाहिँ अब संविधान सभाभित्र भएका 7 दलसँग गणतान्त्रिक मोर्चा, सङ्घीय गणतान्त्रिक मोर्चा हामीले बनायौँ। त्यसपछि संविधान सभाभित्रका 19 दल, त्यसपछि संविधान सभा बाहिर रहेका दल 22 दल हुँदै 30 दलको मोर्चा बन्यो। र मुख्य समान उद्देश्य खास गरी सङ्घीयताको मुद्दामा र देशलाई अग्रगमनतिर लाने सवालमा सापेक्ष रूपमा सहमत शक्तिहरू चाहिँ हामी एक ठाउँमा आएका हौँ। यो सोच विचार गरेरै गरिएको कुरोहरू, यो आवश्यकताद्वारा गरिएको कुरो सबैलाई थाहा छ। नत्र भए आज हामीले 30 दलीय मोर्चा नबनाएको भए आज हाम्रो हालत धेरै खराब हुन्थ्यो। त्यसले मलाई लाग्छ यो सबैले बुझेको कुरो हो। तर पछिल्ला दिनमा जो विवाद भयो, त्यो विवाद हुनुको कारण मलाई लाग्छ के भने नहुनुपर्ने विवाद भयो। किनभने हामीले आन्दोलनको घोषणा गऱ्यौँ 3 दिनको बन्दको, त्योभन्दा अगाडि केही कार्यक्रममा हामीले फिर्ता पनि लियौँ र त्यसपछि त्यही बेलामा कङ्ग्रेस एमाले फेरि प्रक्रिया अगाडि बढाउने तयारी पनि गरे। तर पछिल्ला दिनहरू फेरि उनीहरू प्रक्रिया स्थगित गरेर गरिसकेपछि अब त्यो बन्द निर्णायक चरणतिर जाने हुन्छ। एक दिनभन्दा बढीको बन्द भनेको निर्णायक दिशातिर जाँदा त्यसलाई जनताले समर्थन गर्छ, होइन भने त्यसलाई जनताले फेरि अलिक बोझको रूपमा लिन्छ।
यसै दुःख पाउने भए होइन।
तपाईँ हामी सबैलाई थाहा छ, जस्तो 19 दिनको जनआन्दोलनमा निर्णायक बेलाको आन्दोलनमा 19 दिन बन्द हुँदा पनि जनताले पटक्कै गुनासो गरेन, किन्तु निर्णायक थियो, अझ त्यसलाई अगाडि बढाउँदै लानु पर्थ्यो। र अहिले चाहिँ के भने उहाँहरू कङ्ग्रेस एमाले पछि हटेको हुनाले अब उहाँ कङ्ग्रेस एमाले चाहिँ प्रक्रियाबाट पछि हट्ने, केही दिन पर्खने, अब हामी चाहिँ के ती दल चाहिँ फेरि आन्दोलनको कार्यक्रम चाहिँ निर्णायक जस्तो बनाउँदा चाहिँ त्यसले जनतामा काफी भ्रम पैदा गर्ने भयो। किन आखिर त अरू दलहरू बरु सहमत गर्न खोजे जस्तो, माओवादी र ती दलहरू सहमत गर्न खोजे जस्तो हुने भयो, एउटा त्यो कारण। त्यसले गर्दा हामीले चाहिँ निर्णायक भए त हामी 3 दिन होइन अरू थप्दै पनि लान्थ्यौँ।
तर त्यसपछि फेरि बोलाइएको 30 दलीय मोर्चाको जुन बैठक थियो नि, त्यो बैठकै बस्न सकेन, मधेस केन्द्रित दलहरू त्यसमा असहमत भए। त्यसपछि 30 दलीय बैठक नै बस्न सकेका छैन नि त, समस्या
होइन, त्यो कुरालाई उहाँहरूले अलिक बुझ्नु भएन। अहिले पछिल्लो दिनहरूमा त उहाँहरूले बुझ्दै हुनुहुन्छ कि कन्फ्युज पनि भयो उहाँहरूलाई, किनभने हामीले नागरिक समाजको, उद्योग व्यापारीहरू, मिडियाहरूको पनि अनुरोधलाई पनि हामीले ख्याल, यद्यपि उहाँहरूको अनुरोधलाई पनि ख्याल गरिएको हो। र अर्को कुरो कङ्ग्रेस एमाले अलिकति पछाडि हटेपछि होइन, हामी चाहिँ फेरि के भने अब 3 दिनको हडताल राख्दा चाहिँ के जनतामा काफी भ्रम पैदा हुने भएको कारणले पनि हो। तर अब विडम्बना के भने जुन मिडियाहरूले अनुरोध गरे बन्द फिर्ता लिइदिनुहोस् होइन, हामी पनि तपाईँहरूलाई बरु यो मुद्दाहरूमा बरु सहयोग गर्छौँ भन्ने मिडियाहरूले पछिल्ला दिनहरूमा चाहिँ के भने ती दलभित्रकोले गरेको सकारात्मक काम चाहिँ बन्द फिर्ताको सकारात्मक कुराको चाहिँ चर्चा परिचर्चा त्यति भएन।
कमजोरीको रूपमा बढ्ता महत्त्व दिए होइन।
अनि असन्तुष्ट जो उपेन्द्रजी, राजेन्द्र महतो लगायतका असन्तुष्टिहरूलाई बढी हाइलाइट गर्यो होइन। त्यहाँ मिडियाले आफ्नो धर्म पुरा गरेन भन्ने नै हामीलाई लागिरहेको छ। एकातिर चाहिँ के अरे तपाईँहरू फिर्ता लिनुहोस्, हामी पनि सहयोग गर्छौँ होइन, यो तपाईँहरूले सहमतिबाटै संविधान बन्नुपर्छ भनेर भन्ने। तर जब चाहिँ के फिर्ता लिइसकेर जब मोर्चाभित्रबाट विवाद सिर्जना भयो, त्यसपछि अध्यक्षले मोर्चाको संयोजकको हिसाबले जो निर्णय लिनुभयो त्यसको चाहिँ सराहना गर्नुपर्ने, त्यसलाई प्रोत्साहित गर्नुपर्ने भन्दा बढी असन्तुष्टिहरूलाई बढी हाइलाइट गरियो। मलाई त्यसले गर्दा अलिकति काफी भ्रम पैदा भयो। तर पछिल्ला दिनहरूमा उपेन्द्रजी, राजेन्द्रजी र महन्तजीसँग पनि अध्यक्ष कुराकानी भयो होइन, केही कन्फ्युजनहरू क्लियर पनि भएका छन् र अब हामी मिलेरै जानुपर्छ भन्ने कुरा सहमतितिर गइरहेछ। अब मुख्य कुरो यहाँ अब अलिकति ध्यान दिनुपर्ने कुरो के हो भने एकीकृत माओवादी मधेसवादी दलहरू मधेससँग बढी सम्बन्धित छन्। उहाँहरू मधेसका मुद्दाहरूलाई बढी केन्द्रित गरेर उहाँले राजनीति सुरुवात गर्नुभयो। तर माओवादी त त्यस्तो होइन। माओवादीलाई त समग्र नेपालकै जनताका समस्याहरूलाई, मधेसको समस्या पनि, अन्य जनजातिहरूको समस्या, वर्गीय समस्या, लिङ्गीय समस्या होइन, यहाँका समग्र समस्याहरू जुन छन् होइन, यहाँका राष्ट्रियताका समस्या, सबै कुरालाई गम्भीरतापूर्वक लिएर उसले जनयुद्ध सुरु गरेको हो, जनआन्दोलनमा चाहिँ उसले भूमिका निर्वाह गरेको हो र शान्ति प्रक्रियामा आयो। त्यसले उसको भूमिका अलिक फरक छ होइन, किन समग्र राष्ट्रले ऊबाट अपेक्षा गरेको छ होइन। मधेसवादी दलबाट बढी मधेसले बढी अपेक्षा गरेछ, किन उहाँहरूको एजेन्डा नै मधेसवादी, नामै मधेसवादी होइन भएको कारणले गर्दा।
त्यसमा एनेकपा माओवादी सहमत छ कि छैन सर? जस्तो अहिले हेर्दाखेरि मधेस दुई प्रदेश, उपेनजी त एक प्रदेशै भन्नुहुन्छ होइन, राजेन्द्र महतोजी, महन्त ठाकुरजीहरू दुई प्रदेश भए केही आपत्ति छैन भन्नुहुन्छ। तर यो पाँचवटा जिल्ला नि, झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुरको कुरा उहाँहरू महत्त्वका साथ उठाइरहनु भएको छ। त्यसमा एनेकपा माओवादी चाहिँ सहमत हो कि होइन, के हो यो?
अब यसमा हामीले जस्तो मधेसको मुद्दा जुन छ असाध्यै संवेदनशील मुद्दा हो। वास्तवमा मधेसी जनताले नागरिक सरह अधिकार अझै प्राप्त गरेको छैन। विगतमा त धेरै उपेक्षा थियो, तर जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनले त्यसलाई अलिकति उनीहरूका समस्याहरूलाई मुखरित गर्यो र आज केही मधेस अलिक स्वतन्त्र छ। अझै पनि मधेस चाहिँ के भने उत्पीडनमै छ। विकासको हिसाबले तपाईँ कुरा गर्नुहुन्छ भने अब अहिले मिडियाहरूमा आइरहेको छ, विकास खर्चको ठुलो हिस्सा जहाँ जनसङ्ख्याको जो घनत्व छ त्यसलाई पनि ख्याल गर्नुपर्ने विषय भूगोललाई मात्रै ख्याल गरिएको छ। त्यसले गर्दा उसले उत्पीडनमा मधेसीहरूलाई चाहिँ के भने दोस्रो दर्जाको नागरिक रूपमा हेरिने होइन, र विभिन्न नेताहरूका अहिले पनि अभिव्यक्ति आइरहेका छन् होइन, बिहार र युपी जाऊ होइन, समतल भू आयो भने उता पनि जाऊ भनेर जस्ता कुराहरू आइरहेका छन् र उनीहरूलाई जुन हेपिया छ त्यो कुरा निश्चित रूपमा पनि पीडाहरू छन् मधेसी जनताका। त्यसलाई सम्बोधन गर्नुपर्छ। माओवादीले मधेसी राष्ट्रिय मुक्ति मोर्चा गठन गरेर होइन हामीले मधेसको आन्दोलनलाई अगाडि बढाएको हो होइन। त्यसमा चाहिँ के भने हामीले त्यो मुद्दालाई गम्भीरतापूर्वक लिएका छौँ। तर फेरि मैले अघि नै भनिसकेँ, माओवादीले राष्ट्रिय राजनीतिको केन्द्रमा छ, उसले समग्र जनताले उसलाई अपेक्षा गरेको छ, अन्तर्राष्ट्रिय समुदायले अपेक्षा गरेको छ। त्यो पुरा गर्नुपर्दा एउटा अन्तर्विरोध यहाँ अलिकति पैदा हुन्छ, उहाँहरू हाम्रो अलिकति सोचमा थोरै त्यहाँ अन्तर्विरोध पैदा हुन्छ होइन, त्यसले गर्दा पैदा भएको मलाई लाग्छ। तर फेरि के भने अब सहमतिबाट नगइकन त संविधान सभाभित्र हामी सङ्ख्याको हिसाबले थोरै छौँ
तपाईँहरूको सहयात्रा फेरि चल्ने स्थितिमै हुनुहुन्छ कि के छ?
होइन, चल्नै पर्छ, किन चल्नै पर्छ नि त। किन यदि मधेसी जनजातिहरूको अधिकारको कुरा सुनिश्चित गराउने हो भने, जसको विषयमा कङ्ग्रेस एमाले सहमत भइरहेका छैनन्, त्यो गराउने हो भने मिल्नुको कुनै विकल्प छैन। किन नमिलिकन सङ्घीयताको मुद्दा चाहिँ मुखरित भएर सहमतिमा आउँदैन। त्यो कुरामा चाहिँ मधेसवादी दलहरूले बुझेकै छन्, बुझेरै यो एकता भएको, यो यता हचपचमा भएको होइन, सोचेर सम्झेर आवश्यकताले पैदा गर्ने त्यो आवश्यकता अझै पुरा भएको छैन। अझै पनि सङ्घीयताको सवालमा दलहरूबिचमा सहमति भइरहेको छैन होइन, त्यो हुने अहिले तुरन्तै ग्यारेन्टी पनि बनिसकेका छैन। यो स्थितिमा फेरि के भने मोर्चाभित्र जसुकै अन्तर्विरोध भए पनि फेरि त्यो ठुलो विषय पनि होइन।
कहिले बस्ने कुरा छ तपाईँहरूको अब जोइन्टमा यो 30 दलीय मोर्चाको?
होइन, अहिले अध्यक्षको अब उहाँहरूसँग अलग अलग कुरा भयो होइन, र के अलिकति कन्फ्युजनहरू थियो त्यसलाई क्लियर गर्ने कुरो भयो। कतिपय विषयहरू फेरि मोर्चाको औपचारिक बैठकमै बसेर समीक्षा गरौँ भन्ने भएको छ। अब 2-4 दिनभित्र बस्छ, अब आवश्यक पर्ने आजै भोलि नै बस्न सक्छ होइन। अब कङ्ग्रेस एमालेसँग अब छलफल पनि चलिरहेको छ फेरि, अब संविधान सभाको का विषयवस्तुहरूबारे, संविधान सभाको भित्रका कार्यतालिकाबारे पनि छलफल भइरहेको सन्दर्भमा आउँदा भयो आजै पनि बस्न सक्छ होइन, भोलि पनि बस्न सक्छ।
र छिटै बस्नुपर्छ र एउटा सहमति बनाएरै अगाडि बढ्नुपर्छ। हाम्रो बिचमा अलिअलि अन्तर छन्, हिजो पनि थिए, आज पनि छन्, होइन, भोलि पनि होलान्। तर पनि मुख्य कुरो के हो भने अहिले राष्ट्रको आवश्यकता खास गरी सङ्घीयताको मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि चाहिँ के मिल्नै पर्छ भन्ने कुरा चाहिँ मलाई सहमत छ। त्यो हामी सहमतिबाटै अगाडि बढ्छौँ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरिबोल गजुरेल, उहाँ नेकपा माओवादीका नेता तथा सभासद हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली काङ्ग्रेससँग खास गरी कुनै गुह्य सहमति केही भएको छ कि प्रचण्डजीको अथवा नेकपा माओवादीको, यहाँहरू शीर्ष स्थानमा हुनुहुन्छ पार्टीको, कि त्यस्तो आशंका गरिरहेछन् कि मानिसले?
छैन, छैन, त्यो केही छैन त, होइन, त्यो होइन।
होइन, गतिविधि शून्य भएको हुनाले के प्रतिपक्षको, त्यसमा नेकपा माओवादीको।
किनभने एउटा कुरो एकदम प्रष्ट कुरो के भने अहिले नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल छ संविधान सभाभित्र र सरकारको नेतृत्व पनि गरिरहेको छ, है। एउटा यो नेपाली काङ्ग्रेसलाई एउटा ऐतिहासिक अवसर पनि आयो, होइन, जुन अवसर हामीलाई आएको थियो हामीले त्यो अवसरलाई होइन पुराका पुरा सदुपयोग गर्न सकेनौँ। केही त सदुपयोग गऱ्यौँ, सदुपयोग गर्न सकेनौँ। संविधान सभाका 80% कामहरू माओवादीकै नेतृत्वमा भए, ती पनि सकारात्मक छन्, निकै नै महत्त्वका छन्। अब अहिले नेपाली कङ्ग्रेस त्यो ठाउँमा छ। हिजो माओवादीको नेतृत्वमा संविधान बन्न नसक्दा त्यसको सजाय माओवादीले भोग्नु पर्यो, जनताले सजाय दियो। र अहिले एमाले मतलब कङ्ग्रेसको नेतृत्वमा सरकार छ, संविधान ठुलो दल छ, उसले संविधान निर्माण गरेन भने भोलि सबभन्दा बढी अवसर उसैलाई आउँछ। त्यसैले स्वाभाविक रूपमा चाहिँ के भने कङ्ग्रेस अलिक गम्भीर छ।
सरलाई म एउटा कुरा स्मरण गराउँ है, नेकपा माओवादीको 62-63 पश्चातको जुन एउटा छवि थियो नि र उसको क्रान्तिकारी छवि, गरिबको एउटा मसियाको जस्तो एउटा देशभक्त तागतको रूपमा र सच्चा क्रान्तिकारी जो छवि थियो, त्यो क्रमशः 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 स्खलन हुँदै त्यो आकर्षणविहीन पार्टीको रूपमा त्यो रूपान्तरित हुन थाल्यो। अब यसले आफ्नो भविष्य सुनिश्चित गर्न बडा गाह्रो छ र यसको पनि अन्ततोगत्वा जाने गन्तव्य भनेको नेकपा एमाले तय गरेको मार्ग नै रहेछ। भनेपछि यो पनि एउटा के भयो त भनेर एउटा आम मानिसहरू यसरी जिज्ञासा राख्न थाले है। किनभने यहाँहरूले सुरुङ युद्धको नि कुरा गर्नुभयो, एउटा क्रान्तिकारी एउटा क्यारेक्टर पनि देखाएर आउनुभयो, तर पछिल्लो एक्टमा हेर्दाखेरि काङ्ग्रेस, एमाले अरू खाले पार्टी भन्दा नेकपा माओवादीको भिन्न स्वरूप, गतिविधि, चरित्र त्यस्तो देख्न छोडेका छन् है सर। यो मैले आम मानिसको तर्फबाट राखिदिएको प्रश्नमा कुनै बायस भएर गरिरहेको छैन।
अब म अहिले पहिलाकै प्रसङ्ग थोरै जोडेर त्यसलाई टुङ्ग्याएर यो विषयमा जान्छु। र कङ्ग्रेस त्यस कारण चाहिँ अलिक जिम्मेवार हुनुपर्ने स्थिति छ। अब माओवादीका एजेन्डाहरू हुन्, जनयुद्ध जनआन्दोलनका एजेन्डाहरूकोमा प्रमुख भूमिका, यद्यपि कङ्ग्रेस एमाले पनि त्यसमा सहमत हुन्, त्यो भूमिका माओवादीको भन्ने कुरो नै जनतालाई थाहा छ। त्यो चाहिँ त्यस अर्थमा संविधान सभाबाट संविधान बनाउनु पर्ने होइन दायित्व फेरि माओवादीको नै हो। त्यसले यो दायित्वको कारणले गर्दा कङ्ग्रेस नेतृत्व गरिरहेको छ, उसको पनि दायित्व हो। यता एजेन्डा यसरी माओवादी, यी दुईवटा चाहिँ के भने शक्ति चाहिँ अलिक जिम्मेवार भएर आउनुपर्ने आवश्यकता हो। यो यदि गरेन, जिम्मेवार भएन भने त्यसको सबभन्दा बढी नोक्सान यिनीहरूलाई नै हुन्छ। तर विडम्बना के भने अब चाहिँ त भन्नु अब एमाले होइन, एमालेको भूमिका चाहिँ के हो त भने अब एमालेलाई त्यो ठाउँ छैन। एमालेको स्थिति, किन एमाले सबभन्दा ठुलो दल पनि छैन, सरकारको नेतृत्व उसले गरिरहेको छैन र एजेन्डा पनि के हो त भने होइन, जो एजेन्डा छ त्यसमा मूल पक्ष माओवादी नै हो। त्यही भएर एमालेलाई चाहिँ संविधान बने पनि नबने नि त्यति फरक पर्ने उसले देखिरहेको छैन, होइन। त्यो उसको उदासीनताका कारणले गर्दा के भने अहिले धेरै चिजहरू अड्केर गइरहेका छन्। कङ्ग्रेसमा हाम्रो अलिक छलफल बहस हुँदा अलिकति कुरा मिल्न मिल्न खोजे जस्तो देखिन्छ, होइन। एमालेसँग कुरा गर्दा चाहिँ के भने एमालेको मेन नेतृत्वसँग कुरा गर्दा कुनै चाहिँ टसमस कतै केही हुँदैन, होइन। उहाँहरू आफ्नो विभिन्न विकल्पहरूबारे छलफल गरौँ भन्दा गर्नुहुन्न। त्यसले गर्दा यहाँ अलिकति समस्या यहाँनिर आइरहेको छ। तर फेरि एमाले पनि सहमत नभइकन संविधान निर्माण त हुन सक्दैन, होइन। संविधान सभा दोस्रो ठुलो दल, होइन, र फेरि हिजो शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण दल पनि हो त्यो, होइन। उसको भूमिका शान्ति प्रक्रिया, होइन, जनआन्दोलनमा उसको भूमिका पनि छ, त्यसलाई हामीले व्यवस्था गर्न सक्दैनौँ। त्यसले गर्दा अलिकति के भने एमालेसँगको हाम्रो छलफल बहस चाहिँ अलिकति ठोस रूपमा अगाडि बढ्न नसक्दा यो अड्केको हो। मलाई चाहिँ कङ्ग्रेससँग छलफल भइरहेको छ, तर कङ्ग्रेसभित्र छलफल हुँदा कङ्ग्रेसले जो नेतृत्वदायी भूमिका निर्वाह गरेर पहल कदमी लिनुपर्ने हो, जो अलिकति एग्रेसिभनेस जो देखिनुपर्ने हो, त्यो चाहिँ के भने कङ्ग्रेसमा देखिया छैन। मलाई चाहिँ कङ्ग्रेसले त्यो देखाउनुपर्छ। देखायो भने अब एउटा सहमति हुन सक्ला।
कोही कोही के आशंका गर्छन् भने काङ्ग्रेस र एनेकपा माओवादी मिलेर एमालेलाई धोका दिने प्रयत्न हुँदैछ है, अलिकति स्याडोमा राख्ने, किनभने प्रतिस्पर्धा काङ्ग्रेसको एमालेसँग छ अनि एनेकपा माओवादी पनि अब हिजोको ठुलो कम्युनिस्टहरूको ठुलो पार्टी बनेको, अब दोस्रो संविधान सभामा कम्युनिस्टहरूको दोस्रो पार्टी भयो, एमाले त्यो स्थान ग्रहण गर्यो। त्यसैले एमालेलाई कमजोर नबनाई माओवादी पनि दह्रो हुन सक्ने, किन कम्युनिस्ट भोट ब्याङ्क त एउटै भयो नि, त्यस कारणले यसको लाभ काङ्ग्रेसले लिन खोज्दैछ है भन्ने कतिपय विश्लेषकहरू त्यस्तो पनि कुरा गर्छन् नि।
अब कसले कसरी लाभ लिन खोजिया छन् अब त्यो त अब आन्तरिक कुरा होला, कसैले त्यसरी व्यक्त गर्दैन होइन, त्यसको अन्तर्यमा के छ भन्ने कुरो हो। अब मुख्य कुरो के भने माओवादी चाहिँ एमालेलाई कमजोर बनाएर हामी बलियो हुन्छ भन्ने पक्षमा माओवादी छैन। पहिलो एकदम क्लियर, त्यो यथार्थ पनि होइन। एमाले कमजोर हुने बित्तिकै माओवादी बलियो भइहाल्ने भन्ने कुरो होइन। हामी कमजोर भएको स्थिति जो अहिले भयो, मुख्य अन्तर्राष्ट्रिय स्थिति अवस्था चारैतिर एउटा क्रान्तिकारी आन्दोलनहरू उभारतिर नगएको स्थितिमा जनयुद्धले एउटा उचाइ हासिल गर्यो होइन। त्यहाँ अन्तर्राष्ट्रिय चुनौतीहरूलाई पनि हामीले सामना गर्नुपर्ने। अर्कोतिर फेरि हामी के भने शान्ति प्रक्रियामा आइसकेपछि होइन, हामीले जो गम्भीरतापूर्वक होइन जो छलफल बहस हुनुपर्थ्यो र हामीले अलिक आफ्नो भूमिकालाई अलिक सशक्त बनाउनु पर्थ्यो होइन, हामीप्रति जनताले गरेको अपेक्षाहरूलाई होइन हामीले एकदम त्यसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामीले बिहानदेखि बेलुकासम्म काम गर्नुपर्ने सोच्नुपर्ने थियो, त्यो हामी चुकेकै हो। मानौँ अब शान्ति प्रक्रिया आइहाल्यो, संविधान बनिहाल्छ होइन भन्दै हामी चाहिँ किन अलिकति के भने यो खुला परिवेशमा हामी बढी रमायौँ। हामीले त्यसलाई गम्भीरतापूर्वक यसका विभिन्न नकारात्मक पक्षहरू के के पैदा हुन सक्छन् शान्ति प्रक्रियामा आएपछि, जनताको अपेक्षाहरू हामीले कति पुरा गर्न सक्दैनौँ, त्यो क्लियर रूपमा हामीले चाहिँ राखेनौँ।
त्यो परिपक्वतामा अलिक कमजोरी जस्तो देखियो होइन,
तपाईँ हामीलाई त होइन, हामीलाई पहिले भनौँ न, तपाईँले भन्नु न, पहिले हामीले भन्दा शान्ति प्रक्रिया आएपछि हामीले अब आर्थिक प्रगतिका कुरा गऱ्यौँ। अब कतिपय ठाउँमा त अब राजनीतिक क्रान्ति सकियो होइन, अब आर्थिक क्रान्ति हो जस्ता चाहिँ अभिव्यक्तिहरू पनि यताकता चाहिँ आए होइन।
नेतृत्व पङ्क्तिबाटै आयो।
जनताबाट चाहिँ के त्यसले के भने काफी अपेक्षा बढ्यो र हामीले जनतालाई त्यतिखेर यो हो स्थिति, हामीले गर्न खोजेको त यो हो, तर जटिलताहरू छन्, चुनौती छन्, अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिका चुनौतीहरू छन्, जटिलता छन् होइन, हाम्रा आफ्नो अनुभवका सीमाहरू छन् भन्ने कुरा राम्रोसँग राख्दै गएको भए होइन, जनतालाई आशा पनि दिँदै तर त्यसका चाहिँ के भने चुनौतीहरू कहाँ कहाँ छन् त भन्ने कुरो भन्दै गएको भए मलाई लाग्छ माओवादी पार्टीको जनतासँगको सम्बन्ध सुदृढ पनि हुन्थ्यो। माओवादी पार्टीमा अब अलिकति जो सांस्कृतिक रूपमा आचार होइन व्यवहारमा जो अलिकति बदलाव आएको त्यो पनि हुन्थेन। त्यहाँ हामीले त्यहाँ होइन, त्यो हामीले त अहिले होइन त्यो हामीले त के भने अब विराटनगरको राष्ट्रिय सम्मेलनबाट हामीले ठोस रूपमै हामीले चाहिँ के भने हाम्रो आन्तरिक कमजोरी हो है, किन मुख्य कुरो हरेक कुराको चाहिँ आन्तरिक कमजोरी नै प्रधान हुन्छ।
त्यो चाहिँ महसुस गर्नु भएको छ कि त्यो विकर्षणमा क्रमशः परिणत भएको,
तर फेरि यहाँ के भने अन्तर्राष्ट्रिय परिस्थिति भनेको कुरो हामीले अनुकूल बनाउन सक्ने कुरो हाम्रो हातको कुरो हुँदैन थियो। राष्ट्रिय परिस्थिति त हाम्रो हातको कुरो हुन्छ, अन्तर्राष्ट्रिय परिस्थिति पनि हाम्रो पुरै हातको कुरो हुन्न।
त्यही भएर प्रचण्डजी उत्तरतिर, बाबुरामजी दक्षिणतिर यो दौडादौड गरे हो।
त्यसैले गर्दा अलिकति बढी दबाबमा होइन, हामी दबाबमा पर्नुपर्ने, शक्ति सन्तुलनको दबाब हामीमाथि हुँदा कैयौँ चिजमा हामी पछाडि हट्नुपर्ने। तपाईँले हेर्नु हो भने कैयौँ चिजहरूमा हामी अगाडि बढ्नुपर्ने ठाउँमा पछाडि हट्नुपर्ने बाध्यता आउने क्या, किन अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छैन। राष्ट्रिय परिस्थिति त हाम्रो पक्षमा छ, जनता हाम्रो पक्षमा छ, अन्तर्राष्ट्रिय परिस्थिति हाम्रो पक्षमा हामीले सोचे जस्तो छैन होइन। त्यहाँ हामीले धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यसो गर्दा कैयौँ चिजहरूमा हामी दबाबको सामना गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा के भने कैयौँ चिजहरू हामीले चाहेर पनि गर्न सकेको कुरो पनि यो हो। जस्तो अहिले तपाईँले हेर्नुभयो भने यो हामीले गर्न सकेको एउटा कारण त्यो पनि हो। त्यो कुरा पनि हामीले गम्भीर छलफल गरिरहेका छौँ। मलाई चाहिँ फेरि मुख्यतः फेरि आन्तरिक पक्ष नै हो र हामी अब शान्ति प्रक्रियामा आएपछि जति गम्भीर हामी हुनुपर्थ्यो, जितिहाल्यो, जितपछिको उन्माद हामीलाई परेकै लागेकै हो होइन। जितपछि हामी जनतालाई बढी आशा पनि देखाइयो, अलिकति हामीमा फेरि जितपछि उन्माद पनि आएकै हो। अहिले तपाईँ हेऱ्यो भने कङ्ग्रेस एमालेमा जुन उन्माद आएको छ, अब अहिले संविधान नबन्नेका पछाडि उन्माद आइरहेको छ उहाँहरूमा। मानौँ माओवादी सिद्धिहाल्यो, यसको के भ्यालु र के अर्थ छैन यो होइन। हामी त हौँ सबै जनताले, हामीले त्यस्तो हुँदैन। अब हेर्दै जानु होला, तपाईँ हेर्दै जानु होला, त्यस्तो हुँदैन। कङ्ग्रेस एमाले सकारात्मक ढङ्गले माओवादीको पहिलो संविधान सभामा होइन माओवादीको भूमिकामा कहाँ कहाँ पुगेन होइन, माओवादी संविधान जारी गर्न किन सकेन भन्ने कुरा गम्भीरता लिएन, उनीहरूको पनि त्यही हालत हुनेवाला छ। त्यो ढुक्क नभए हुन्छ।
किन तपाईँ देख्यो नि त, हामी इन्डिया पनि हामी देखिरहेको छौँ चुनावको सन्दर्भमा आउँदा त होइन, जनताले हेर्ने कुरो त के हो भने ती पार्टीहरूको एजेन्डालाई हेर्छ, ती पार्टीको आचार व्यवहारलाई हेर्छ होइन, तिनीहरूले दिन सकेको रिजल्टलाई हेर्छ। त्यसले मलाई लाग्छ के हो त भने अब ती कुराहरू हामीले गम्भीरतापूर्वक शिक्षा लिएका छौँ।
हिजोको दिनमा भन्दा जो यहाँहरूले 3 दिने आम हडतालको आह्वान गर्नुभयो नि, त्योभन्दा अगाडिको अवस्थामा भन्दा काङ्ग्रेस र एमालेसँग यहाँहरूको सौहार्दता, सामिप्यता अलिक बढेको छ पछिल्लो समयमा, यसरी बुझ्नुपर्ने
होइन, म त यस्तो अहिले कस्तो देखिरहेको छ भने अब प्रष्ट रूपमा भन्नुपर्छ, अहिले सबै दलहरूमाथि दबाब छ अहिले।
के आन्तरिक कि बाह्य दबाब?
होइन, आन्तरिकै दबाब छ। तपाईँले हेर्नुभयो भने मिडियामा हेर्नुभयो, फेसबुकमा हेर्नुभयो भने होइन, प्रतिक्रियाहरूमा हेर्नुभयो भने जनतामा बिस्तारै के हो भने दलहरूप्रति वितृष्णा बढ्दै गइरहेछ। किनभने माघ 8 गतेको समय सीमा सकियो, त्यसपछि दलहरूको बिचमा फेरि गम्भीर ढङ्गले छलफल हुने, बहस हुने, यिनीहरू निष्कर्ष जाने भइरहेको छैन। अब संविधान नबन्ने हो कि भन्नेतिर बढी जनता, अब संविधानतिर जनताको चासो कम हुँदै गइरहेछ। अब जनताको चासो संविधान हुँदैन, नहुने कुरा किन चासो गर्नेतिर गइरहेछ। अब यो त भनेको के हो भने दलहरू चाहिँ विस्थापित हुनु खतरा हो। पार्टीभित्र पनि दबाबहरू परिरहेका छन्, माओवादीभित्र, एमाले, कङ्ग्रेसभित्र पनि दबाब सृष्टि भइरहेछ र अन्य दलहरू जो छन् होइन, अन्य साना दलहरूमा चाहिँ आफ्नो ठाउँबाट दबाब परिरहेछ। किन चाहिँ जनतामा संविधान नबन्दा पैदा भएको निराशाको असर परिरहेछ। त्यसले गर्दा एउटा त्यो बाध्यता सबैको अगाडि बाध्यता हुँदा अब संविधान चाहिँ बनाउनुपर्छ है, नत्र हाम्रो भविष्य छैन, राजनीतिक दलको भविष्य चाहिँ रहँदैन यहाँ होइन भन्ने कुरामा चाहिँ के भने बिस्तारै चाहिँ के भने त्यो चेतना चाहिँ आउँदै गएको कारणले गर्दा अलिक दलहरू अलिक गम्भीर भएका छन् र सहमतिको लागि प्रयास गरिरहेका छन्।
जनजाति र मधेसीसँग चाहिँ अलिकति कन्फ्युजन क्रिएट भएको छ कि त्यो यहाँहरू मिलान गर्ने प्रयत्न गर्दै हुनुहुन्छ है।
होइन, कन्फ्युजन क्रिएट हुनु पनि कुरै छैन, किन हामीले जे सहमति गर्छौँ त्यो 30 दलभित्र छलफल गरेर गर्छौँ, हामीले प्रश्न भनेका छौँ होइन। मुख्य मुद्दाहरूमा सहमति गर्दा 30 दलभित्र गरिन्छ, एउटा अध्यक्षले मात्रै गर्ने होइन भनेर हामीले भनिसकेका छौँ। अब एउटा बन्द फिर्ता लिने कुरो जुन छ होइन, त्यो त परिस्थितिको आकलन गरेर एउटा संयोजक भइसकेको नेताले त गर्नु पऱ्यो नि, त्यो त्यति आँट त गर्नै पऱ्यो। तपाईँले त्यो बन्द फिर्ता नलिएको भए, त्यो बन्द फिर्ता नलिएको भए आज धेरै अप्ठ्यारो स्थिति हुन्थ्यो।
त हिजोको दिनमा यहाँहरूले भन्नुहुन्थ्यो नि
कि त त्यो निर्णायक बन्द थियो, कङ्ग्रेस एमाले पनि प्रक्रियातिर गइदिएको भए त त्यो बन्द अझ थप्नु पर्थ्यो, जनताले पनि थप भन्थ्यो, कार्यक्रम थप अझ ठोकेर जाऊ, जे जे पर्छ पर्छ लडाइँ अन्तिम लड भन्नेतिरै जान्थ्यो त्यो होइन, मुठभेडतिरै जान्थ्यो, त्यो रोकिने बन्द फिर्ता हुनेवाला थिएन, अझ थपिनेवाला थियो, त्यो नाकाबन्दीतिर जान्थ्यो त्यो होइन। तर किन कङ्ग्रेस एमाले चाहिँ के भने पछि हटेपछि उहाँले केही समय पर सारिसकेपछि अब हामीले चाहिँ के भने बन्द निर्णायक पनि नहुने होइन भइसकेपछि के हो त, हामीले त्यो बन्द फिर्ता नलिँदा के हुन्थ्यो, जनताले के हुन्थ्यो, हामीतिर फेरि जनताको के भने उनीहरूको आग्रहहरूलाई पनि हामीले ध्यान नदिएर गएको भए फेरि त्यसले हामीलाई नोक्सान पुर्याउँथ्यो। त्यसले बन्द फिर्ता लिएर केही कन्फ्युजन दलहरूभित्र 30 दलभित्र भएको छ, त्यो ठिक कुरो हो होइन, त्यो बिस्तारै क्लियर पनि हुन्छ र के हाम्रा कहाँ कहाँ कमी कमजोरी भयो भन्ने कुरो पनि हामीले हेर्नुपर्छ होइन। अब हामीले केही कुराहरू कार्यक्रम फिर्ता लिँदा पनि अलिकति हामीले त्यहाँ अलिकति थोरै चाहिँ के हो भने अरू कार्यक्रम फिर्ता लिए पनि होइन, यो सरकारी होइन मन्त्रीहरूको होइन सार्वजनिक कार्यक्रमहरू बहिष्कार गर्ने जस्ता कार्यक्रमहरू चाहिँ हामीले चाहिँ फिर्ता नलिनुपर्ने छ। अहिले आउँदा बन्द फिर्ता नलिए पनि अब अगाडिल्लो जो बन्दभन्दा अगाडिको हामीले 3 दिने बन्दमा अगाडि जो कार्यक्रम फिर्ता लियौँ नि, फिर्ता लिँदा चाहिँ सबै हामीले जो फिर्ता लियौँ 19 गतेदेखिको सबै फिर्ता लियौँ, त्यहाँ केही कार्यक्रम भइदिरहेको भए के हुन्थ्यो भने त्यो कार्यक्रम जारी नै रहन्थ्यो होइन।
प्रतिपक्षी कमजोर भएछ भन्ने रूपमा बुझ्न थाले है त कतिपयले, सत्ता पक्षले पनि कतिपयले पनि।
हो होइन, प्रतिपक्ष होइन प्रतिपक्ष कमजोर भएको होइन त। अब यसलाई कमजोरी ठान्यो भने त अब मलाई लाग्छ फेरि किन हामी माघ 16 गतेको सभालाई त ध्यान दिनै पर्छ नि त होइन। माघ यो कमजोर भएर हामी बन्द फिर्ता लिएको होइन, किन बन्द अगाडि बढाउँदै जाँदा सहमतिका सम्भावनाहरू फेरि ढोका बन्द हुने, किन यो सबै कुरा हामीले सहमतिको लागि गरे भनेको छु नि त। जति आन्दोलन गरेका छौँ हामी संविधान सभाभित्र हामीले सङ्घर्ष गऱ्यौँ, त्यहाँबाट हामीले रोक्न सकेनौँ होइन। कङ्ग्रेस एमाले बहुमतीय प्रक्रिया गए, अब सडकबाट जनता गएर हामीले रोक्न खोजे सहमतिकै लागि दबाब दिनको लागि हो
त अहिले पनि तस्बिर चाहिँ प्रष्ट छैन हैन, राजनीतिक तस्बिर तरल अवस्थामै छ कि सहमतितर्फ उन्मुख हुने या फेरि अपोजिसन र शासक पक्षबीच भिडन्तको अवस्था सिर्जना हुने भन्ने चाहिँ अहिले पनि कन्फ्युजनै छ कि सहमतिको दिशातर्फ उन्मुख र
होइन। अहिले चाहिँ अब अहिले होइन पछिल्लो दिनसम्म आउँदा चाहिँ अब सहमतिको सम्भावना नै देखिन्छ होइन, बढेर गएको छ।
बढेर गएको छ, त हिजोभन्दा बढेर गयो।
त्यसमा माओवादी र कङ्ग्रेसको बिचमा कुनै भित्री कुनै कुराकानी भएको छैन, कि हामी त्यो गर्ने पक्षमै छैनौँ।
कतिपय त्यस्तो आशंका पनि गर्छन् कि
किन होइन कि किन कतिपय कुराहरू अहिले त त्यसो गऱ्यो भने बिग्रिन्छ, चिजहरू लुक्दैन केही पनि होइन, त्यसले झन् आशंकाहरू पैदा हुन्छ। कङ्ग्रेस एमालेसँग हामीले भित्री रूपमा के गर्ने, कङ्ग्रेससँग के गर्ने, उनीहरूले चाहिँ हामीसँग के गर्ने गर्दा त्यसले झन् दलहरू चाहिँ आशंका बढाउँछ। एउटा पक्ष नमान्दैन बित्तिकै संविधान बन्दैन।
माओवादी नमाने पनि, मधेसमा ती दल नमाने पनि र एमाले कङ्ग्रेस नमाने बन्दैन नि एउटा पक्ष। त्यसले गर्दा त्यो गर्नु चाहिँ हुँदो रहेछ। किन विगतमा अलिकति चाहिँ किन त्यस्ता गतिविधिहरू भएपछि त्यसको चाहिँ रियाक्सन त आयो नि त। जस्तो पछिल्लो संविधान सभामा भएको त अलि अलग माओवादी र एमालेको अलि अलग कुरा हुने, काङ्ग्रेस र माओवादीको अलिअलि कुराकानी हुने, कुराहरू घुम्दै जाँदा के हो त झन् चाहिँ अब माओवादी पनि सशङ्कित हुने, काङ्ग्रेस पनि सशङ्कित हुने, एमाले पनि सशङ्कित हुने भयो क्या। त्यसले तपाईँले केही यो माघ 5 गते अगाडिको एउटा जो वातावरण भयो नि होइन, त्यसले झन् सशङ्कित हुने वातावरण बनायो। त्यसले त्यो गर्नुहुन्न भनेर अहिले हामी त्यो गरे त्यत्रो कसरी नै गर्नु सोध्नुहुन्न भन्ने मान्छे छौँ।
म कार्यक्रमको ठ्याक्क अन्तिम अन्तिमतिर आइपुगेँ कि मैले यहाँलाई एउटा जोड्न के खोजेँ भने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग, त्यसमा चाहिँ कोर्टको पनि एक खाले आदेश आएको छ र मानव अधिकारको कुरा गर्नेहरू पनि एक ढङ्गले आफ्नो एडभोकेसी गरिरहेछन्। यो विषयमा ए नेकपा माओवादी, नेकपा माओवादी लगायत विप्लव सबै खाले एक ठाउँमा उभिएको देखिन्छ। यतातिर तपाईँहरूको पार्टी एकता, कार्यगत एकता, मोर्चा यस्तो ढङ्गको देखिन्छ। यो कस्टमा फेरि एक खाले भोइस, एउटै भोइस देखियो। यो बारेमा यो पछिल्लो के भइरहेछ यो?
होइन, यो अब हामी एकै ठाउँमा आउनै पर्यो, किन हामीलाई सिद्धि हुन लाग्यो कि हामीले आम माफी भनेको छैन। एउटा क्लियर के भने हामी सबैले आम माफी दिनुपर्छ भनेको छैन, होइन। गम्भीर प्रकृतिका मुद्दाहरूको विषयमा होइन, ती विषयहरू जुन छन् त्यस्ता विषयहरूमा एउटा हुने, अरू विषयमा एउटा हुने होइन भने आम माफी भने गम्भीर प्रकृतिका विषयमा त छलफल गरेर होइन गर्ने कुरो हो। फेरि त्यो सत्यनिरूपण मेलमिलाप आयोग होइन, बेपत्ता छानबिन आयोगले उनीहरूले कुन चाहिँ मुद्दाको होइन मुद्दा चलाउने कुन नचलाउने भन्ने कुरो चाहिँ उनीहरूले निर्णय गर्ने कुरो हो त्यो। तर अहिले जसरी अदालतले चाहिँ के भने त्यसमा आएर हस्तक्षेप गरिदियो होइन, र त्यो चाहिँ आयोगलाई चाहिँ केही निकम्मा जस्तो बनाइदियो। त्यो विषयमा हामीले कङ्ग्रेस एमालेसँग गम्भीर ढङ्गले छलफल गरेका छौँ। सरकारले अब पहल कदमी गरेर अदालतको त्यो निर्णय जुन छ त्यो निर्णयलाई ले जो अवरोध सिर्जना गर्यो त्यसलाई हटाउने काम गर्नु पऱ्यो, पहल कदमी लिनु पऱ्यो भनेका छौँ। 12 गतेसम्म त्यसको समय छ होइन। अब आज पनि त्यहाँ अब सरकारसँग सम्बद्ध दलहरूसँग कुराकानी हुँदैछ, त्यो विषय उठ्दैछ। त्यसले हामीलाई लाग्छ कि हामी चाहिँ के भने सबै माओवादीहरूलाई फसाउने ढङ्गले आइसकेपछि स्वाभाविक पनि त्यहाँ त इन्ट्रेस्ट त मिल्ने भइहाल्यो। त्यो भएर अलिकति कार्यकर्ता भएको हो त्यो विषयमा। पार्टी एकताको कुरो त एउटा बहस छलफल हुँदै जाँदै एउटा प्रक्रियामा हुने कुरो हो। अब त्यो अहिले टुङ्गो लागेको विषय होइन। संविधान सभाबाट संविधान बन्दा एक ढङ्गको हुन्छ, नबन्दा अर्को ढङ्गको हुन्छ। म त्यो अझै टुङ्गिया छैन। मलाई चाहिँ फेरि हिजोको फुटेका पार्टीहरू एक ठाउँमा आउने भने कङ्ग्रेस पनि त हिजो एक ठाउँमा आएकै हो। एमाले हाम्रो लागि चाहिँ किन हामीलाई आश्चर्य मान्नुपर्ने, किन एकता गर्छौ तिनीहरूसँग भन्ने कुरा आउँदैन नि होइन। टुटफुट र एकता भने त नियम सङ्गत कुरा हुन्थ्यो होइन, त्यहाँबाट शिक्षा लिएर सिक्दै जाने कुरो हो। मलाई चाहिँ त्यस्तो होइन होइन। हामीले खालको आम माफीको विषय चाहिँ के भने उठाएको होइन। हामीले भनेको के भने सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्छ र उसले सबै विषयहरू टुङ्ग्याउनुपर्छ भन्ने कुरो हो।
म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा मात्रै विषय चाहिँ मैले जोड्न चाहेँ। एज अ अपोजिसन जस्तो देखिनुपर्छ, तर ए नेकपा माओवादी जाजरकोटमा त्यत्रो महामारी चलिरहेछ, धेरै ठाउँमा त्यस्तो समस्या छ जो सरकारको भूमिका एकदम निकम्मापन सरकारले देखाएको छ, त्यहाँ मानिस त्यसरी मरिरहेछन्, तर अपोजिसनले तदनुरूपको त्यो भोइस रेज गर्न सकेका देखिएन। यो जनताप्रतिको गैर जिम्मेवारीको पराकाष्ठा मानिसहरू एकदम तीव्र आलोचना गरिरहेछन् कि ए नेकपा माओवादी के गरिरहेछ यस बेला?
अनि यो अब मलाई मानिसहरूले बुझेका छैनन् यो, किन अहिले तपाईँ हामी अहिले सामान्य स्थितिको अपोजिसन होइन, हामी सामान्य स्थितिको हामी अपोजिसन होइन।
इन सर्टमा बताइदिनुहोस् प्लिज, हामी कार्यक्रम ठ्याक्क
संविधान निर्माणको प्रक्रिया सहमतिबाटै बनाउनु पर्ने स्थितिको अपोजिसन हो होइन। एकातिर सहमति गरेर संविधान बनाउनु पर्ने, अरू कुनै विकल्प छैन। अर्कोतिर फेरि किन अपोजिसनको भूमिका निर्वाह गर्नुपर्ने गर्दा त्यसको बिचको डायलेक्टिक्स मिलाउँदाखेरि केही जटिलता जनताले सोझै हरेक चिजमा भिडेर विरोध गर्दै जाँदा त्यसले फेरि टसल बढाउँदै लैजान्छ फेरि। त्यसले हामीले अलिकति के भने हामी त्यसमा अलिकति सन्तुलित भयो कारण त्यो हो होइन। उठिरहेको छ अपोजिसनको भूमिका पुगेन भनेर एकतर्फबाट हेर्दा ठिक हो, तर संविधान निर्माणको हिसाबले गर्दा फेरि त्यहाँ टसल बढ्दै गए त यता अवरोध हुन्छ भनेर हो। जहाँसम्म जाजरकोटको सवाल छ, अहिले हाम्रो हिजो हामीले पदाधिकारीहरूको अनौपचारिक छलफल गम्भीर ढङ्गले छलफल गऱ्यौँ र हाम्रो सरकारलाई पनि त्यो विषयमा चाहिँ गम्भीर ढङ्गले कुरा राख्ने र अब हाम्रो पार्टीको तर्फबाट पनि एउटा स्वास्थ्य टिम पठाएर त्यहाँको जनतामा जो महामारी फैलिरहेको छ त्यसलाई रोक्नको लागि पहल गर्ने पनि हामीले निर्णय गरेका छौँ।
ए पार्टीले नै पठाउँछ।
पार्टीले पनि हाम्रो तर्फबाट पठाउने, स्वास्थ्य विभागको तर्फबाट पहल गर्ने भन्ने कुरो निर्णय भएको छ। मलाई त्यसको बैठक आज बस्दैछ, त्यसले बसेर एउटा योजना बनाउँछ।
गजुरेल सर, कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब यो असाध्यै संवेदनशील घडीमा अब हाम्रा कुराहरू होइन, पार्टीका कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। र अब सहमतितिर जान लागेको छ। यसमा अब मिडियाकर्मीले पनि सहमति कसरी हुन्छ भन्ने कुरो चाहिँ गम्भीरता पनि लिनु पर्यो। सहमतिको लागि पहल गर्ने कुरालाई नेगेटिभ रूपमा लिने र हिजो माओवादीले बन्द फिर्ता लिँदा जसरी त्यसलाई चाहिँ सकारात्मक ढङ्गले चाहिँ किन कुरा उठाउनु पर्थ्यो होइन, प्रचण्डलाई जसरी चाहिँ डिफेन्ड गर्नु पर्थ्यो, त्यो नगर्ने कुरो चाहिँ मलाई चाहिँ मिडिया पनि असाध्यै आग्रही पूर्वाग्रही भएको छ। यो कताबाट कसरी सञ्चालित छ भन्ने कुरो एउटा प्रश्न उठिराखेको छ हाम्रो दिमागमा। त्यसले मलाई चाहिँ मिडियाले जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, मुख्यतः ठुला मिडियाहरूले भन्ने छ। तपाईँहरूले पनि त्यसतर्फ यो खास गरी सहमतिबाट संविधान बनाउने कुरो होइन, ती दलभित्रको एकतालाई नखलबल्याउने कुरोमा, किन्तु एकता खलबलिएर फाइदा छैन, त्यो एकता सुदृढ भएरै राष्ट्रले जनतालाई फाइदा छ, त्यो कुरामा ध्यान पुगोस्। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिबोल गजुरेल, उहाँ नेकपा माओवादीका नेता सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।